आज मिति 2025 3 महिना 3 गते। अहिले मार्केटमा एउटा हल्ला एकदम चलेको छ कि बुल सुरु भएको हो त भनेर। अब सुरुमा त एउटा ट्रेन्ड लाइन खिचौँ। एउटा होरिजेन्टल लाइन खिच्दाखेरि 2800को आसपासलाई ब्रेक गरेको छ र यसअघि क्यान्डल लगातार 1 2 3 4 5 6 7 8 9 दिन लगातार बढेको छ र पछिल्लो समय भोल्युम पनि कन्सिस्टेन्सी बढेको देखिन्छ। हिजो भोल्युम 14 अर्बको कारोबार भएको छ र लामो समयदेखि साइडवेज चलेको थियो र यसमा एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि अनि पाँचचोटि यो रिटेस्ट गरेको थियो पहिला 5 6 5 यस्तो छचोटि रिटेस्ट गरे 1 2 3 4 5 6 चोटि, तर अहिले ब्रेकआउट गरेर अगाडि बढेको छ। र यसै क्रममा चार्टलाई हेर्दा अब मन्थ विकलीबाट हेरौँ भने माथि गएको छ। यो ब्रेकआउट गरेर माथि गएको छ र यसलाई तलबाट ट्रेन्ड लाइन खिच्दाखेरि ब्रेकआउट गरेर माथि गएको देखिन्छ र राम्रो मुभ छ। तर बुल पक्कै बुल आएको हो कि होइन भनेर हेर्नको लागि पहिलाको हाई, योभन्दा अगाडिको हाई 3050 क्रस हुनुपर्छ। त्योभन्दा अगाडि बिग मनीहरूले सेलिङको लागि बढाएको हो कि भन्ने अनुमान पनि गर्न सकिन्छ। समाजमा नेगेटिभ सर्किट आएको छ, मर्जरमा जाने कुरा नोटिस आयो, त्यसपछि नेगेटिभ सर्किट लागेको छ र अरूमा राम्रो मुभ छ। अब डेभलपमेन्ट ब्याङ्कहरूमा राम्रो मुभ त देख्न सकिन्छ। कमर्सियल ब्याङ्किङमा पनि राम्रो मुभ आएको छ। जब कमर्सियल ब्याङ्क चल्न सुरु गर्छ तब बुल आएको भनेर अनुमान गर्न पक्कै पनि सकिन्छ र इन्डेक्स पनि बढेको देखिन्छ। नेप्सेको डब्लु आकार बनाएर माथि गएको छ ब्याङ्किङ सेक्टर। अब यस्तै गरी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि यो रेजिस्टेन्स लेभलमा पुग्न लागेको छ र यो रेजिस्टेन्स लेभललाई कसरी रियाक्ट गर्छ त्यो भने हेर्न बाँकी छ। यस्तै गरी फाइनेन्सहरूमा राम्रो छ। फाइनेन्सहरूमा पनि राम्रो मुभ देख्न सकिन्छ। पक्कै पनि यो 3050को ब्रेक गरेपछि बल्ल नेप्सेमा बुल सुरु भयो कि भनेर अनुमान लाउन सकिन्छ। अहिले तत्कालैलाई चाहिँ बुल सुरु भयो भन्नु अलि हतार मानिन्छ, लामो समयदेखि यो रोकावटलाई।
पनि पार्न हुनेछ। हस् त, धन्यवाद।